साथीहरू स्वागत छ है सबैजनामा। श्री जनचेतना युवा क्लबले आयोजना गरेको भलिबल प्रतियोगिताको आज कति दिन हो? चौथो दिन हो। चौथो दिनको आज अन्तिम लिग चरण है। यता सेतो जर्सीमा चाहिँ बेउलिबास स्पोर्ट्स क्लब हो भने यता पहेँलो रात सेतो जर्सीमा चाहिँ जनचेतना काभ्रे बिच हुन गइरहेको छ। भिडियो पनि सेयर गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। यता चाहिँ चर्चित खेलाडीहरू हुनुहुन्छ हाम्रो उमेश सेन्चुरी, सन्तोष राणा नवलपुरको, त्यस्तै विवश आले मगर, रमेश गुरुङ, त्यस्तै के अरे जीवन सुनार, जीवन भाइ, हिमाल, त्यस्तै सन्जु पनि आउँछ है, सन्जु पनि आउँछ। तर आज चाहिँ हाम्रो टिम क्याप्टेन सायद उहाँले के अरे राजन दर्लामी होला मेरो विचारमा। यो पर्सि सकिन्छ है। अब यो पछि क्वार्टर फाइनल गेमहरू सुरु हुन्छ। भिडियो पनि सेयर गर्नु होला। म एकछिन पढिदिन्छु है तपाईँहरूको कमेन्ट है, एकछिन पढिदिन्छु है, कमेन्ट एकछिनमा पढिदिन्छु है, एकछिनमा पढिदिन्छु है म कमेन्ट है। हेलो हजुर, ए हजुर हजुर, बुद्ध चोक अहिले कहाँ आउने? ए त्योभन्दा माथि उता पिपल लाली थाहा छै छैन? रामघाट नपुग्दै त्यहाँबाट यता देब्रे घान्द्रुक समाज घर थाहा छै छैन? त्यहाँ तुलसी क्लिनिक, त्यहाँ त्यो पप्पु वर्कसप र उस उहाँ पुग्नु पर्दैन, त्यो यता गुम्बा अगाडि ठ्याक्कै पसल छ तुलसी क्लिनिकभन्दा यतैपट्टि है। हो त्यहाँ जानु त म भनिदिन्छु है। ल ल ल ल ल। हेलो खनिर अचार सामान खसौँ र म बुद्ध चाहिँ भन्दा म चाहिँ सोसल पब्लिकै हाई म र छिङहरू खमी हो। हामी छैन खमी, चन्न खम चन्न खम हस्पिटल चोक होइन? ए ल ल। हेलो फोन नम्बर टिप्नु त, म फोन नम्बर पठाइदिन्छु। फोन नम्बर टिप्नु त, म टाढा छु त्यहाँ, फोन नम्बर टिप्नु त। त्यहाँ नत्र त्यहाँ पसलमा पसलमा जानु नत्र है।
ल ल, हस् हस् हस्।
ल पसल थाहा छ नि होइन, त्यो गुम्बा अगाडिको तल रामघाट चाहिँ होइन नि फेरि, रामघाट होइन नि फेरि।
हजुर हजुर। हजुर। त्यो भित्रपट्टि बुद्ध शान्ति मार्गको।
राइट राइट, हो त्यो पसलमै है।
ए ल ल, हुन्छ भाइ, ल हस् हस्।
ल ल ल ल ल। तर पसल नखम्रो, पसल थाहा मरो। औ तर पसल यहाँ पसल।
तपाईँ नयाँ पासपोर्ट पाउनुभयो?
हजुर
नयाँ पासपोर्ट पाउनुभयो?
पासपोर्ट त होइन, त्यहाँ त उसबाट यहाँ फेरि नयाँ।
अब यहाँको लिनु त। तल।
साथीहरू सन्जुहरू खोइ थाहा भएन है। सन्जु पनि फाइनलमा यहाँ चाहिँ आएको छैन, भोलि अथवा पर्सि आइपुग्छ है यहाँ, के अरे बेहुलबास स्पोर्ट्स क्लबबाट है। हिमाल चाहिँ थाहा छैन, हिमाल के अरे रजाली मगर चाहिँ यता उसमा छ है, यहाँ जर्सी नम्बर 1मा। 2 नम्बरको नाम के हो म थाहा नामै बिर्स्यो। सुगम हो, बेहुलीबास स्पोर्ट्स क्लबबाट। जर्सी नम्बर 2 चाहिँ थाहा भएन। 1 चाहिँ हिमाल रजाली मगर भयो, 3 नम्बर चाहिँ सन्तोष राणा नवलपुरको है, 4 नम्बर हाम्रो जीवन सुनार बागलुङे है, गण्डकी प्रदेशबाट खेले सब सेटै छ है। त्यहाँ एकजना 2 नम्बर बाहेक सबै गण्डकी सेटै है। त्यस्तै रमेश गुरुङ भयो, अनि विवश आले, राजन दर्नामी, उमेश सेन्चुरी, सन्जु पनि आइपुग्छ है, भोलि आइपुग्छ होला सन्जु। सुभाष ढुङ्गाना भाइ, राणा ब्लग भाइ, उमेश आछ, सन्जु पनि भोलि आइपुग्छ भनेर सुनेको थिएँ। ल धन्यवाद है युवराज आबु भाइ, प्यारो भाइ, सबैजना साथीहरू एक मेरो प्यारो भाइ महेन्द्र छेत्री भाइ
नमस्कार। नेपालको राष्ट्रिय खेल भलिबल मस्तिष्क सुधार जारी क्याम्पमा जिम्मेवारी खेलको महिना 12 भन्ने मूलाङ्ग कसरत गर्दै यो श्री जनसेवी युवा क्लब पैयु गाउँपालिका वार्ड नम्बर 2 त्रिवेणी निकर्गा पर्वतको आयोजनामा यो क्लब स्तरीय खुल्ला भलिबल प्रतियोगिता 2081 को आज हामी सातौँ दिनमा प्रवेश गरेको छौँ र यो सातौँ दिनको यो लिग चरणको अन्तिम खेल कोर बीतर्फ जनसेवी युवा भलिबल समूह काभ्रे र कोर बीतर्फ
अगाडि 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 बढ्छौँ। हेरौँ यसपालि के हुन्छ। को चाहिँ युनाइटेडबाट नि के अरे लेसन र दर्शन छ अरे है, युनाइटेड क्लबबाट नि त्यहाँ पनि कडा राम्रो हुन्छ। प्रिन्स भाइ 1 लाख है। हिमाल सुनार चाहिँ छैन, हिमाल चाहिँ देखिएन प्रेमबहादुर भाइ, नवीन कामत भाइ, राजन दाई टिम क्याप्टेनै है।
बेउलीबास स्पोर्ट्स क्लबको बीचमा प्रतिस्पर्धा हुन लागिरहेको समस्त आम भलिबल खेलप्रेमी दर्शक महानुभावहरूमा हामी सहर्ष जानकारी गराउन चाहन्छौँ।
रेशम भाइ हिमालकै थाहा भएन। युवराज सुनार भाइ गण्डकी है, गण्डकी नवीन कामत भाइ, राणा भाइ।
तसर्थ यो उक्त खेलको उक्त खेल सञ्चालनको निमित्त पहिलो रेफरीमा हुनुहुन्छ मिलन कोइराला, राष्ट्रिय भलिबल रेफरी।
यो जित्ने टिम चाहिँ क्वार्टर फाइनल जान्छ है।
त्यस्तै गरी सेकेन्ड रेफरीमा हुनुहुन्छ आसिम राणा मगर, राष्ट्रिय भलिबल रेफरी।
ए साथ है भाइ, रेशम भाइ बब्बाल हुनेछ है। भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। सरोज चाहिँ छैन। नवीन कामत भाइ, गोविन्द भाइ, मिलन विश्वकर्मा भाइ। यो पहिलो राउन्डको अन्तिम खेल है, यसपछि क्वार्टर फाइनल गेमहरू हुन्छ। नवीन भान्जा स्वागत छ है भान्जा। खोइ त नि भान्जा कता हो, यहाँ लाइभमा जोडिने, यता टिममा चाहिँ समावेश नभएको। आले ब्लग भाइ आइपुग्यो भाइ, हाम्रो कुमार भाइ होइन। ल धन्यवाद है भाइ, आइपुग्यो भाइ। प्यारो भाइ, मेरो प्यारो भाइ महेन्द्र छेत्री भाइ, तुल राणा मगर भाइ, स्वागत छ है सबैजना एकमुष्ट। अङ्कित सुनार, तिमी पनि वहीँ उसबाटै हो, यो चाहिँ पर्वत जिल्लाको पैयु गाउँपालिका वडा नम्बर 2 त्रिबेणी निकर्गा पर्वत है, निकर्गा श्री जनचेतना युवा क्लबले आयोजना गरेको खुल्ला क्लब स्तरीय भलिबल प्रतियोगिता है। प्रकाश सिग्देल मेरो प्यारो भाइ, विनोद काजी भाइ, सन्जु पनि आउँछ।
जति पनि यो खेलभन्दा बाहिर रहनुहुनेछ उहाँहरूको निम्ति प्रत्यक्ष रूपमा लाइभ प्रसारणको निमित्त पर्वत भलिबल युट्युब च्यानलबाट हाम्रो प्रिय दाई घामदाई उपस्थित भइसक्नु भएको छ।
सन्जु आज बिहान बिहान आउँछ है सन्जु। भोलि आउँछ सन्जु। फाइनल पर्सि।
उहाँले आफ्नो नाम जस्तै हामीले जसरी अहिले घाम लाग्दा देखिरहेका छौँ त्यसरी नै छर्लङ्ग पारेर एकदम उत्कृष्ट उहाँको युट्युबबाट हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छौँ। तसर्थ उहाँको युट्युब च्यानल मार्फत हेरिदिनका निम्ति यहाँ जति पनि उपस्थित हुनुभएको छ आदरणीय महानुभावहरू, उहाँहरू सबैलाई यो खेलभन्दा बाहिर रहनु भएको छ भने उहाँहरूलाई यो युट्युब च्यानलमा जोडिदिनका लागि पनि आग्रह गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
भिडियो पनि सेयर गर्नु है। गरीबोट चाहिँ छैन यहाँ, हाम्रो जीवन भाइ छ है बाग्लुङ। ओहो नम्बर
र जति पनि महानुभावहरू उपस्थित हुनुभएको छ, यदि पर्वत युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु।
बेहुलीबास सन्तोष
त्यसै गरी युट्युब च्यानल हुन्छ
ओहो नम्बर 1 बराबर,
पर्वत अनलाइन खबरबाट हाम्रो कमल भाइ हुनुहुन्छ।
काभ्रे 1 बराबर, बराबर।
कमल भाइले पनि आफ्नै नाम जस्तै कमल जस्तै उहाँले पनि प्रत्यक्ष रूपमा यो खेल प्रदर्शन गरिराख्नु भएको छ। तसर्थ सबैजनाले पर्वत अनलाइन खबरलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
है भाइ,
हालसम्मको अङ्क तालिका यो पहिलो सेटको अङ्क तालिका जनचेतना युवा मगर समूह 2 छ भने बेउलीबास 1 रहेको छ।
म एकछिन पढिदिन्छु है तपाईँको कमेन्ट है, एकछिन पढिदिन्छु। 2 2 1, म एकछिन पढिदिन्छु है तपाईँको कमेन्ट है।
हिमालको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै बेहुलीबास 2 बराबर।
म त यहाँ राखेको नि हिजो काट्नु।
जनचेतना युवा मगर समूह 3 छ भने बेहुलीबास 2 रहेको छ।
त्यो बसेर हुन्छ। म त तिमी त 28 मिनट हो। आज यहाँ बसौँ है, आज हाम्रो घाम त आउनु परेछ।
ए हजुर,
आइज भाइ, त्यो चप्पल दिएर है। मैले त्यो खाइसका न्यु दिन्छु है बल्ल है।
बेहुलीबास 4 छ भने जनचेतना काभ्रे 6 रहेको छ।
पुरा थियो अहिले है। उठाउनु त उठाएको हो कि के 800 करोड चान्समा ठोकिहाल्यो ल। अब
समय कायम 7 बराबर रहेको छ अहिलेसम्मको अङ्क तालिका।
हेलो, खलाइ त दे चन्ती then म क्या है म बिलो तसी तोरो तसी स्कुल है तोरो तसी स्कुल आडे म मिलो त टाइम लाग्यो त अनि चन्ती दिसे त। ल नमस्कार है साथीहरू सबैजना, फेरि पनि एकमुष्ट दिल गुरुङ स्वागत छ है ngolo, नमस्कार ngolo। यो चाहिँ पर्बत पैयु गाउँपालिका है, श्री जनचेतना युवा क्लबले जनसेवी युवा क्लब पैयु गाउँपालिका 2 त्रिबेणी निकर्गा पर्बतले आयोजना गरेको खुल्ला क्लब स्तरीय भलिबल प्रतियोगिता युवा क्लब क्लबको 30औं वार्षिकोत्सवमा आयोजना गरेको खुल्ला क्लब स्तरीय भलिबल प्रतियोगिता है। म्याथमेटिक भाइ स्वागत छ है। ए मेहनती भाइ, मेहनती भाइ। यो चाहिँ पर्वतमा पर्छ है। यो चाहिँ पैयु गाउँपालिका यता उसतिर मर्दी खोला भन्दा थोरै तल, सेतगिनी भनौँ, सेतगिनी र मर्दी खोला बिचमा है। 9 बराबर भयो है, 9 बराबर। भिडियो पनि सेयर गर्नु होला। 1 लाख फर्स्ट प्राइज है, 1 लाख। बिजन पौडेल छेत्री भाइ स्वागत छ है भाइ। यसपछि खै कसको हो पनि मलाई पनि थाहा छैन। रमेश शर्मा भाइ, दिपक थापा भाइ, स्कोरबोर्ड पछि राखौँ न। मेरो प्यारो भाइ महेन्द्र छेत्री भाइ, धन्यवाद है प्यारो भाइ, मेरो प्यारो भाइ। माछा पुछ्रेमा भोलिबाट मेनुका पुन्नानु भोलिबाट है। श्याममा नम्बर 10 बराबर भयो है, 10 बराबर। ओहो, उत्कृष्ट स्पाइक हिमाल थापा नम्बर बेउलीबास स्पोर्टलाई नम्बर 11-10 भयो है, 11-10। सर्भिसमा विवश आले मगर, श्याम नेउपाने भाइ, मेहनती भाइ, धन्यवाद है भाइ। सन्जु पनि आइपुग्छ है भोलि। उत्कृष्ट स्पाइकसँग नम्बर 11 बराबर, 11 बराबर भयो है। ओहो, उत्कृष्ट जीवन सुनार नम्बर बेउलीबासलाई नम्बर 12-11 भयो है साथी, 12-11। सर्भिसमा उमेश सेन्चुरी, समर शिवकोटी भाइ, बिजन पौडेल भाइ, बल आउट हुन पुग्यो। त्यसको फाइदा फेरि पनि बेउलीबास स्पोर्ट्स क्लबलाई नम्बर 13-11। 1 लाख फर्स्ट प्राइज भाइ सुमन मगर भाइ,
यतिखेर म अतिथिको आसन ग्रहणको कार्यक्रममा जान चाहन्छु।
किरण छेत्री भाइ स्वागत छ है भाइ।
अतिथि आसन ग्रहण गरिदिनुका निम्ति पैयु गाउँपालिका 2 त्रिवेणी निकायका निवासी भुटु पदमबहादुर राणाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नेवार भाइ, प्यारो भाइ, आरामै हुनु भाइ, दाइ नमस्ते भन्नु स्वागत छ है भाइ। यो चाहिँ पर्वततिर आएको छ है, मेरै गाउँपालिका पऱ्यो यो चाहिँ है। बहादुर भाइ स्वागत छ है, यो पर्वततिर है, पर्वत।
पैयु गाउँपालिका 2 त्रिवेणी निवासी समाजसेवी श्री ज्ञानबहादुर राणाज्यूलाई पनि अतिथि आसन ग्रहण
छेत्री भाइ,
गर्न चाहन्छु।
यो माछापुच्छ्रे होइन, यो चाहिँ यता पर्वतमा पर्यो है।
त्यसै गरी पयु गाउँपालिका 2 त्रिवेणी निवासी आदरणीय श्री हुम बहादुर राणाज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु।
श्री जनचेतना जनसेवी युवा क्लब पैयु त्रिवेणी है, निगरको क्लबको 30औँ वार्षिक उत्सवको खुल्ला क्लब स्तरीय भलिबल प्रतियोगिता है। सागरे भाइ, प्रसाद
पयु गाउँपालिका 2 त्रिवेणी अर्जुन विश्व स्मृति केबल नेटवर्कका सञ्चालक श्री विश्व
खोइ थाहा भएन यो खै भाइ छेत्री भाइ, ल ल ल, ओहो उत्कृष्ट स्पाइकसँगै नम्बर बेउलीबासलाई नम्बर 15-12 भयो है, 15-12,
राणा, त्यसै गरी सृजनशील युवा क्लब चिन्ने खर्कका अध्यक्ष ज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
15-12।
सृजनशील युवा क्लब चिन्ने खर्कका अध्यक्ष साथै विश्व स्मृति केबल नेटवर्कका सञ्चालक श्री विश्व राणाज्यू।
नम्बर 16-12 भयो है। याद मेरो प्यारो भाइ अविनाश छेत्री भाइ स्वागत छ है भाइ, आराम होला नि भाइ। सन्दीप भाइ नम्बर 16-12 भयो है, 16-12।
बराबर गई जाने थियो आज
अतिथि आसन ग्रहणकै कार्यक्रममा पयु गाउँपालिका 2 त्रिवेणी निकर्का निवासी तिलबहादुर राणाज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
माछापुच्छ्रे नि मै जान्छु, म जान्छु। बबिनका भाइ आउँछ है, टङ्क काफ्ले भाइ, सन्दीप कुमार भाइ, बबिन पनि आउँछ, म पनि जान्छु, लगायत अरू पनि आउँछन् होला सायद। आरामै छु भाइ, आरामै छु भाइ, मिठो मिठो गर्नु होला।
त्यो बस्ने है।
विश्वास चाहिँ थाहा छैन, विश्वास के गर्छ, विश्वास के अरे घाइते छ कि के भन्नु, इन्जुरी छ के भन्नु सुनेको। ओहो बाबा जीवन सुनार गर्नै पर्दैछ, सेटै टिम आएको छ है। नम्बर 17-12 सर्भिसमा रमेश गुरुङ, सन्जु पनि आइपुग्छ है भोलि। नम्बर 12-17। ओहो ल ल ल ल ल ल ल, ओहो ओहो स्पाइक, जर्सी नम्बर 2, के अरे नाम त्यसको, नम्बर 18-12 भयो, 18-12।
बराबर आयो।
रामकुमारी राई नानु, धनताङ भाइ, हिमाल छैन छैन भाइ, यम सुनारी भाइ। एक नम्बर हिमाल, हिमाल स्याङ्जा चापाकोट हिमाल है, हिमाल थापा, हिमाल रजाल थापा है, रिसम थापा भाइ। नम्बर 13-18 भयो है, आज 13-18। सर्भिस जर्सी नम्बर 5 जनचेतना काभ्रेबाट बल आउट हुनु पुग्यो, त्यसको फाइदा बेहुलीबास स्पोर्ट्स क्लबलाई। नम्बर 19-13।
बेहुलीबास 19 छ भने जनचेतना 13 रहेको छ, 19-13।
ओहो
निकै उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्दै जनचेतना 14-19,
नम्बर 14-19 है, 14-19।
टाढा मार्नुपर्छ, प्याङ प्याङ गरी हान्नु पर्ने।
माछापुच्छ्रे पालिका स्तरमा 3जना बाहिर है, 3जना बाहिर, ए 2जना बाहिर भयो, 2जना 3जना बाहिर भयो है माछापुच्छ्रेमा।
15-19 रहेको छ। जनचेतना 15 छ भने
सागर छेत्री भाइ, प्यारो भाइ,
बेहुलीबास 19 रहेको छ।
नानु,
उत्कृष्ट सिल्की स्पाइकसँगै टिमलाई अङ्क जोड्दै बेहुलीबास 20-15।
भाइ, हिमाल चाहिँ छैन, हिमाल सुनारी छैन, हिमाल थापा चाहिँ छ है। अमन राणा मगर भाइ, अन्नपूर्ण होइन माछापुच्छ्रेमा है, हामी पनि जाने हो है त्यहाँ, म बबिन लगायत सबै अरू पनि आउँछ है। बबिनका युट्युब च्यानल म लगायत अरू साथीहरू पनि आउँछ।
उत्कृष्ट ब्रेकसँगै टिमलाई पुनः अङ्क जोड्दै बेहुलीबास 21-15 रहेको छ।
नवीन काउच भाइ, नम्बर 21-15 भयो है, आज 21-15। सर्भिस हिमाल थापा, मेरो प्यारो भाइ डोल्सिस भाइ स्वागत छ है भाइ। दाइ नमस्ते भन्नु स्वागत छ है भाइ, आरामै होला नि भाइ, मेरो प्यारो भाइ डोल्सिस भाइ।
उहाँ चाहिँ युकेबाट हुनुहुन्छ है।
उत्कृष्ट ब्लकआउटसँगै 16-21 रहेको छ।
विभाग त आउँदैन, विभाग चाहिँ आउँदैन। जस 3जना पाउँछ बाहिर, 3जना बाहिरी हो क्या यहाँ है, 3जना है 2जना, मलाई अलिक राम्रोसँग कन्फ्युज छु। जस त्यहाँ चाहिँ विभागले पनि पाउँछ बाहिरी, आफ्नो टिम पाउँदैन, अरू क्लब पालिकाबाट खेल्न पाउँछ।
जीवनको उत्कृष्ट रिसिभसँगै टिमलाई अङ्क जोड्दै बेउलीबास 22-16।
फाइनल यहाँ चाहिँ पर्सि भाइ, पर्सि फाइनल हुन्छ है। भोलि चाहिँ आज क्वार्टर पनि सकिन्छ र त्यसपछि सेमी फाइनल र भोलि थर्ड पोजिसन 3टा गेम भोलि। ओहो बाबा रमेश गुरुङ
रमेश गुरुङ
स्पाइकसँग नम्बर
कतै बल फुटाल्ने त होइन। 23-16।
23 कति हो? 16, 23-16 भयो है आज सर्भिसमा जर्सी नम्बर 2। तनहुँ 19 वर्ष
जनचेतना जर्सी नम्बर 6बाट उत्कृष्ट स्पाइक गर्दै अङ्क जोड्दै जनचेतना
राणा महेन्द्र
यिनीहरूलाई यहाँको र यिनीहरूलाई भिराइदिनु पर्ने मलाई।
17-23।
समय ब्लक भाइ प्राइस 1 लाख है यहाँ। फर्स्ट प्राइज 1 लाख भने सेकेन्ड चाहिँ कति 60 हो कि 80 छ है। थर्ड के अरे सेमी पुग्नेलाई पनि छ है। नम्बर 18-22 भयो है आज 18-22।
18-23।
भिडियो पनि सेयर गर्नु होला है साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। नम्बर 19-22 भयो है आज 19-22। हिमाल छैन, यो 23 हो
19-23 हो, कहाँ 22 हुने हो? 22 हो, 22।
होइन, अहिले 22 थियो। अनि
नदेखेर।
हिमाल छैन, हिमाल चाहिँ छैन है। ओहो बेउलीबास स्पोर्ट्स क्लबको सेट पोइन्ट भयो भने यता जनचेतना काभ्रे 19 24-19 भयो है दाजु, 24-19।
First set, set point 24 Beulibas and Janachetana 19, 24-19,
हो नम्बर 20-24।
20-24।
सन्जु भोलि आइपुग्छ, सन्तोष रेङ्मा भाइ भोलि आइपुग्छ है।
होला
प्राइस 1 लाख है, 1 लाख। सर्भिसमा जर्सी नम्बर 6 जनचेतना काभ्रेबाट। ओहो उत्कृष्ट स्पाइकसँगै
यसरी यो पहिलो सेट 20को भूमिका 25 अङ्कले बेउलीबास स्पोर्ट्स क्लबले यो पहिलो सेट जित हासिल गरेको छ।
20 25मा बेउलीबास स्पोर्ट्स क्लबले चाहिँ सेट पोइन्ट। बाबु भाइ बाबु नम्बर यतापट्टि बस्न मिल्दैन? यहाँ अलि छेलियो कि त्यता चाहिँ। यो हुन्छ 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 हुन्छ, हुन त त्यही पनि भयो, टाउकोले छेलिएर कि, टाउकोले छेलिएर, नत्र त्यहाँ नि भइरहेको थियो। टाउकोले छेलियो,
टाउकोले छेले अब त्यहाँ त टाउकोले छेल्ने होला नि त राजा।
टाउकोले छेलियो, टाउकोले।
काटेर फालिदेऊ भयो।
त्यही ठिकै थियो, टाउकोले अघि टाउकोले छेलियो यता बोल होइन, उस चेन्ज गरेर बस्यो त्यही ठिकै थियो कि दुईजना चेन्ज गरेर
हामीले आयोजना गरेका विविध कार्यक्रमहरूको चलचित्र प्रगतिको कामना गर्दै भर्खरै मात्र महानुभावहरूले सहयोग गर्नुभएको छ। पैयु गाउँपालिका 4 मिलनचोक निवासी भोटो हवलदार कृष्ण बहादुर राणाबाट रु 3500, पैयु गाउँपालिका 2 त्रिवेणी निकर्गा निवासी श्री पवित्र राणाबाट रु 2500 रुपियाँ सौजन्य प्राप्त भएको छ। उहाँ दुवैलाई क्लब तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन।
यता झन् छेलियो भाइ, ऊ भाइ बरु त्यतै ठिक छ, यो झन् छेलियो अलि, झन् छेलियो
शरीरले ड्याममै भयो।
होइन। अघि तिमी र दुईजना चेन्ज भएर बसेको भए मिल भएको थियो।
होइन, त्यसलाई अलिकति यता राखिदियो हुन्छ नि।
हो ठिक ठिक।
अघि त्यहीँ थियो, बरु यो स्कोर बोर्ड यतापट्टि बसेर गरेको भए देखिन्थ्यो भनेको है।
हुन्छ, मान्छे बस्दा नचा के भन्नु
होइन, यता नम्बर स्कोर बोर्ड यता राखेको भए हुन्थ्यो भन्ने कुरा के। देखिँदैन, देखिन्छ त्यतिकोमा भुसालले हेरिहाल्छ नि,
यही नजिकै ठिक यता र उता राखेको
भुसालको आँखा कडा छ।
फेरि ठेकिन्छ। हो त्यो छेउमा राखिन्छ किन क्या, बिचमा राखिन्छ किन? उता उता बस्नु
मलाई होइन, तिमी चाहिँ उतापट्टि बसेर यसो गरेको भए हो, त्यो हो, त्यसरी हो, त्यसो गरेको भए।
हो
राइट, भयो भयो, मजाले एकदम भयो भयो, त्यति भयो।
छैन, यतिको ठिक हुन्छ। त्यही बुझेन।
यसपछि को को हो? ए हो,
यसपछिको खेल भने पहिलो क्वार्टर फाइनल खेल
यहाँ त थम्बनेल त उल्टो उल्टो राखिदिएछु कि मैले नत्र।
न्यू क्षितिज युवा क्लब धरमपानी भर्सेस जनसेवी युथ क्लब आयोजकको बिचमा प्रतिस्पर्धा हुनेछ। त्यसर्थ दुवै टिमका खेलाडी सदस्य मित्रहरू तयारी अवस्थामा बस्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
राम्रो छैन।
यो खेल लिग चरणको अन्तिम खेल सकिए लगत्तै यहाँहरूको पहिलो क्वार्टर फाइनल खेल हुने भएको हुनाले दुवै टिमका खेलाडी सदस्य मित्रहरू आफ्नो खेल पुस्तकसहित तयारी भएर बस्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
माधव प्रसाद भाइ स्वागत है भाइ, ओमलाई नमस्कार भन्नुहुन्छ। दोस्रो सेट सुरु भयो है।
यो दोस्रो सेट सञ्चालनमा सर्भिसमा जर्सी नम्बर 10 दिवस मगर।
सबिन रविना नानु है भाइ, नानु। सन्दु पनि आउँछ, सन्दु पनि भोलि आइपुग्छ है।
राणा मगर
कर्ण फुलामी भाइ, यो पर्वतमा पऱ्यो है। यो श्री जनसेवी युवा क्लबले आयोजना गरेको खुल्ला क्लब स्तरीय भलिबल प्रतियोगिता है। गलकोट छैन, हाम्रो जीवन भाइ छ है यहाँ, जीवन छोरो। शिशिर मगर भाइ स्वागत छ है भाइ। ए गफुकबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद है भाइ। भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है। यो अन्तिम लिग चरण है। ल धन्यवाद है शिशिर मगर भाइ, पाँचजनाले हेर्दैछौँ भन्नुभएको छ, धन्यवाद है। खाता खोल्दै ए नम्बर 2-0 भयो है साथी, बेउलिबासको 2 भयो नि, यता काभ्रे 0।
बुवा आपा भन्छ, आपा भन्,
सर्भिसमा दिवस आले मगर,
आपा भन्।
धन्यवाद है शिशिर मगर भाइ।
यहाँ छ, यो अङ्गुर अङ्गुर
विशेष थाहा भाइ,
फल
ए हामी पारी छौँ भन्नुभएको छ, कता पारी?
अङ्गुर खाने हो।
ए धन्यवाद है, कता पारी? ए पारीबाट हेर्दै हुनुहुन्छ, हुन्छ धन्यवाद है भाइ।
सबैजना
दुर्गा बहादुर भाइ, 1 लाख फर्स्ट प्राइज 1 लाख है।
आपा भन्छ है।
ल ल ल ल, ओहो बाबा बाबा बाबा, जीवन सुनार उत्कृष्ट स्पाइकसँग नम्बर बेहुलीबासलाई नम्बर 3-1 भयो है, 3-1। हिमाल भन्नाले हिमाल रजाली चाहिँ हिमाल थापा यता बेहुलीबासबाट है। सर्भिसमा उमेश सेन्चुरी, उत्कृष्ट सर्भिससँग नम्बर 4-1। सन्जोग छैन है म
स्कोर बेलुवास 4, जनचेतना काभ्रे 1 4।
म त्यही 10:30 बजी आइपुग्छु, 10:30 बजी आइपुग्छु है। 4-1।
यो त फोडी
ए गेमी छुट्टै काभ्रे छुट्टै हो टिम।
आँखा त आँखा त आँखा त आँखा माजा नि
हो ए टच हुन पुग्यो, त्यसो फाइदा। बेहुलीबासलाई नम्बर 5-2।
बल्ल आउने भयो क्या।
हिमाल चाहिँ खोइ थाहा भएन हौ, सायद माथि उसमा आउँछ होला उनीहरू, के अरे माछापुच्छ्रेमा आउँछ होला है भाइ। प्यारो भाइ हजुर, ए हो ए हो, ओहो बाबा, हिमाल थापा नम्बर
बिरामी छ बिहान।
Score Beulibas 6, Janachetana 2, 6-2,
6-2 है। हिमाल सुनारी हो भने हिमाल थापा छ है, चापाकोटी हिमाल है, चापाकोटी हिमाल। उत्कृष्ट स्पाइकसँग सन्तोष राणाको स्पाइकसँगै नम्बर बेहुलीबासलाई नम्बर 7-2, 7-2 है, 7-2।
3-7।
नम्बर 3-7।
हेर
हेलो,
हेलो,
हजुर हजुर, हेलो। हाँ भिन्से चोआरे भिन्से दे आधा त चोला हुइसे दे हजार। ल ल ल
छि भोलि
नम्बर 5-7 भयो है, 5-7। उज्जवल रेग्मी भाइ आउँछ आउँछ, सन्जु पनि आउँछ है, भोलि आउँछ। विशेष थाहा भाइ, अमन राणा मगर भाइ, प्यारो भाइ। ए 14 टिम, धन्यवाद है जानकारी। पुतली बजार, बिरुवा, कालीगण्डकी कुन कुन छ पनि। नम्बर 9-5 भयो है साथी, 9-5। सर्भिस जीवन सुनार, उत्कृष्ट स्पाइक उमेश सेन्चुरी। नम्बर 10-5।
अब हान्यो हट भोलि दाँत ढाँगा नि हेर त त्यो दाँत
प्यारो भाइ कमल पानी भाइ, स्वागत छ है भाइ।
मिठो भन्दा त राम्रो दिदी धेरै मिठो खान्छ लान्छ नि जानु आपा भन्ने दिएन दिएन
सबै एउटै टिम हो।
ल्याइदिनु त है।
आउँछ यता।
छैन अब सिद्धि है सिद्धि है
उसमा त आज भोलिदेखि ग्याप हो, के अरे उता उहाँ त फेरि 18बाट सुरु हुन्छ है उता, के अरे शुक्ल गण्डकी चाहिँ हो।
सिद्धि अब
विशेष थाहा भाइ, विशेष थाहा भाइ। नम्बर 7-11।
हेर्न क्या खाइ हुन्छ त्यो इजी पनि थाहा जाने
शङ्कर छेत्री भाइ नम्बर 12-7 भयो है, 12-7। यो चाहिँ पर्वत जिल्ला
Beulibas 12, Kavre 7, 12-7।
श्री जनसेवी युवा क्लब पैयु गाउँपालिका 2 त्रिवेणीमा पर्यो है। यो श्री जनसेवी युवा क्लबको 30औँ वार्षिक उत्सवमा खुल्ला क्लब स्तरीय भलिबल प्रतियोगिता
स्पाइक निकै उत्कृष्ट थियो, सफल हुन सकेन भलिबलसँगै अङ्क बेहुलीबासलाई।
13-7 है, 13-7 है भाइ।
बेहुलीबास 13 त्रिवेणी, काभ्रे 7 रहेको छ।
धनबहादुर भाइ 1 लाख
दोस्रो सेटको अङ्क तालिका रहेको छ। पहिलो सेट बेहुलीबास स्पोर्ट्स क्लबले जित हासिल गरिसकेको छ।
हो।
निकै उत्कृष्ट क्विक स्पाइकसँगै टिमलाई अङ्क जोड्दै जनचेतना 8-13 रहेको छ।
नम्बर 8-13। छ मर्दी खोलाबाट छ, मर्दी खोलाबाट।
उत्कृष्ट सर्भिससँगै टिमलाई अङ्क जोड्दै जनचेतना काभ्रे 9-13 रहेको छ।
नम्बर 9-13।
नयाँ आपा भन्छ किन कस्तो यिनीहरूलाई छोड्दै त एक्लै कता कता हिँड्दै हुन्छ जा झरिहाले म भिड्ने
जनचेतना काभ्रे 10 छ भने बेहुलीबास स्पोर्ट्स क्लब 14 रहेको छ।
नम्बर 10-14, 10-14। दुर्गाबहादुर भाइ राम्रै छ, राम्रै छ। त्यहाँबाट चाहिँ के अरे लेसन र दर्शन पनि छ है त्यही टिमबाट। मर्दी खोला युनाइटेड मर्दी खोला भन्ने छ। नम्बर 11-14।
खै खै माम खाइरहेको माम खाइरहेको छ।
जनचेतना काभ्रे 11 छ भने बेहुलीबास 14 रहेको छ।
राहुल थापा भाइ, आदर्श श्रेष्ठ भाइ, विशेष थापा भाइ। मलाई थाहा नभएको कुराहरू जानकारी साथीहरू।
15-11।
दराज
विशेष थापा भाइ। नम्बर 15-11 भयो है, 15-11।
यिनीहरू त यिनीहरू मनपर्ने कि बल्ल हुन्छ होइन, बल्ल कम छैन हुन्छ।
ओहो, उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 जनचेतनाबाट। नम्बर 12-15। दुर्गा थापा भाइ, स्वास्थ्य भाइ, विक्रम रायमाझी भाइ, आदर्श श्रेष्ठ भाइ। ओहो, उत्कृष्ट नेट टच ए बल
जनचेतना काभ्रे 13 छ भने बेहुलीबास स्पोर्ट्स क्लब बेहुलीबास 15 रहेको छ।
13-15।
13-15।
1 लाख है, 1 लाख। नम्बर 14-15। सन्जु भोलि आउँछ, भोलि आइपुग्छ है सन्जु। 14-15, 15 बराबर। एसपी मनोज भाइ भोलि आउँछ है, भोलि। विशेष थाहा भाइ। 15 बराबर। ओहो, उत्कृष्ट स्पाइकसँगै नम्बर 16-15,
किन त्यसै
नम्बर 16 बराबर।
16 इक्वल 16 बराबर।
आपा भन, आपा भन, आपा भन, हिन्दी आपा भन, आपा भन।
उत्कृष्ट स्पाइक जीवन सुनार। नम्बर 17-16,
खै खाने भन्छ के अरे अङ्गुर, अङ्गुर छ यहाँ, खै यहाँ सर, सर अङ्गुर छ यहाँ, खाने हो? के अरे धेरै खानुहुन्न ल। मेरो बेला सबै गुली गुली लगाइदियो भने त।
18-17, बेहुलीबास 18, जनचेतना काभ्रे 17।
नम्बर 18-17 है, 18। ओहो, स्पाइक गाइदियो। नम्बर 18 बराबर, 18 बराबर है, 18 बराबर।
18 इक्वल।
उत्कृष्ट स्पाइक सन्तोष राणा।
18। सुरेन्द्र थापा भाइ है भाइ, विशेष थापा भाइ है, मिठो मिठो गफ गर्नु होला। हाम्रो विशेष थापा भाइको स्ट्याटस खतरा छ है,
19 इक्वल, 19 बराबर।
एकदम रोचक भाइ। कमल पाण्डे भाइ कमेन्ट खतरा खतरा है साथीहरू। ओहो बाबा, उमेश सेन्चुरी नम्बर 20-19 भयो है, 20-19। हेम मगर भाइ, सन्जु भोलि आउँछ भाइ, भोलि आउँछ है। भोलि चाहिँ सेमी फाइनल भोलि। नम्बर 21-19 सर्भिसमा
21-19, Beulibas Sports Club 21, Janachetana Kavre 19.
हाले।
जा तिन बाउसँग जा।
ओहो रोशन भने दर्शनहरूको खै कति बेला हो लेसन दर्शनहरूको मलाई पनि कति थाहा छैन कति बेला हुन्छ।
22-19। यसपछिको खेल भने जनसेवी युवा क्लब आयोजक भर्सेस न्यू क्षितिज युवा क्लब धरमपानीको बिचमा प्रतिस्पर्धा हुनेछ। यहाँलाई मैले रिक्वेस्ट गरिरहेको छु, तसर्थ दुवै टिमका खेलाडी सदस्य मित्रहरू आफ्नो खेल पोसाक सहित तयारी अवस्थामा बस्दिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो खेल सकिए लगत्तै यहाँहरूको गेम रहनेछ।
नम्बर 20-22 है, 20-22। ओहो
23-20, Beulibas Sports Club 23, Janachetana Kavre 20.
23-20। बौद्धिकालीको खेलाडी यहीँ छ है एकजना, हाम्रो सन्तोष बाबु चाहिँ यहीँ छ है, सन्तोष राणा यहीँ छ है। ओहो नम्बर 21-23,
21-23,
21-23। छैन छैन, अमन राणा भाइ छैन है। क्रिस बान्था मगर भाइ। ओहो फल हुन पुग्यो। नम्बर 22-23, 22-23 भयो है, 22-23।
22-23.
ओहो good back
Second set, match point 24 Beulibas and Janachetana Kavre 22. 24-22.
Number. बेउलिबास set point भयो भने यता जनचेतना काभ्रे 22-24 22। ओहो 23-24,
Score Janachetana Kavre 23, Beulibas Sports Club 24.
23-24 भयो है, 23-24। हिमाल थाहा छैन, हिमाल चाहिँ सायद आउँदैन। सुषमा थापा नाम मिलन गा भाइ, यो पर्वत जिल्लामा पर्छ है।
यसरी नै यो दोस्रो सेट पनि त्यसको भूमिका प्रदर्शन गर्दै बेउलीबास स्पोर्ट्स क्लबले जित हासिल गरेको छ।
श्री जनसेवी युवा क्लबले आयोजना भलिबल क्लब स्तरीय है, खुल्ला क्लब स्तरीय।
अबको खेल पनि पहिलो क्वार्टर फाइनल खेल न्यू क्षितिज युवा क्लब धरमपानी भर्सेस जनसेवी युवा क्लब आयोजकको बिचमा प्रतिस्पर्धा हुनेछ।
23को एक 25मा
तसर्थ दुवै टिमका खेलाडी सदस्य मित्रहरू ढिलो नगरिकन आफ्नो खेल पोसाक सहित यो भलिबल कोर्ट मैदानमा उपस्थित भइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
है। के अरे बेउलीबास गण्डकी ग्याङ चाहिँ क्वार्टर फाइनल प्रवेश गर्न सफल भयो है साथीहरू। भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यति लाइभमा जोडिनु भयो, धेरै धेरै धन्यवाद है। थापा है, मिलन गा भाइ,
ल उता फुटबल किन्नु लाग्छ क्या, भलिबल किन्नु मैले।
नवीन गुरुङ भाइ। यो पर्वत जिल्लामा पर्यो है। यो पैयु गाउँपालिका श्री जनसेवी युवा क्लबले आफ्नो 30औँ वार्षिक उत्सवमा
यति बेला म अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहे।
खुल्ला क्लब स्तरीय भलिबल।
सामुदायिक सेवा समाज पैयु हुबासका अध्यक्ष श्री लालबहादुर प्रधानज्यूलाई अतिथि आसन गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धरमपानी भर्सेस हुन्छ, धन्यवाद है।
सामुदायिक सेवा समाज पैयु 4 हुबासका अध्यक्ष श्री लालबहादुर प्रधान, पैयु गाउँपालिका 2 निकर्गा निवासी श्री रूपबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिलबहादुरलाई कल्याणी दाजु हो भन्नु है, माफ गर्नु होला, कहिले कहिले देखिँदैन है भरेर आउँदाखेरि है साथीहरू, गाह्रो नमान्नु होला। अरू खोइ 9 टिम हो कति भएको अरे भन्ने कुरो सुनेको थिएँ। यो चाहिँ अन्तिम लिग चरण, अब क्वार्टर फाइनल गेमहरू सुरु भयो अब यो पछि बेस्ट अफ 3 है, त्यो पनि क्वार्टर फाइनल पनि। दर्शकहरू यता पारिपट्टि होइन, यतापट्टि म हुने साइडमै हुनुहुन्छ दर्शकहरू, यतातिर म घुमाइदिनु पऱ्यो है, यतातिरै हुनुहुन्छ दर्शकहरू। बिस्तारै आउनु क्रम जारी छ दर्शकहरू है। यता टिमहरू कुन कुन हो यो कुन कुन हो यता टिम हो? यो चाहिँ यो कुन चाहिँ धरमपानी?
अब खेल्ने खै।
सम्पूर्ण खोलावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, महाशिवरात्रि 2081 को अवसरमा श्री जनसेवी युवा क्लब त्रिवेणी निकर्गाको 30औं वार्षिक उत्सवमा आयोजित विविध कार्यक्रमहरूको आज सातौं दिनमा हामी छौँ। आजका दिनमा हामीमा निकै उत्कृष्ट खेलहरू हुँदैछ। तसर्थ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, खेलाडी एवं खेलप्रेमी साथीहरू, यदि तपाईँहरू जहाँ चाहिँ जे जस्तो अवस्थामा हुनुहुन्छ, कृपया हाम्रो यो कार्यक्रम स्थलमा आए कार्यक्रमको अवलोकन गरी हाम्रो कार्यक्रमको शोभा बढाइदिनका निम्ति क्लब परिवार हार्दिक निवेदन गर्न चाहन्छ। यदि तपाईँहरू हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भई कार्यक्रम अवलोकन हेर्न पाउनु भएको छैन भने हामीमा हाम्रो कार्यक्रमलाई प्रत्यक्ष अनलाइन मार्फत पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामीमा पर्वत भलिबल टिम टिभी युट्युब च्यानल पनि हामीमा छ। त्यसै गरी पर्वत अनलाइन खबर युट्युब च्यानलबाट पनि तपाईँहरूले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ।
हजुर, ए नमस्ते, ल आरामै। कोठा हो फेरि? कोठा कहाँ हो? यहीँ हो। कहिले आएको थियो नि तिमीहरू?
आदरणीय भलिबल खेल प्रेमी दर्शक महानुभावहरू तथा सम्पूर्ण खेलाडी सदस्य मित्रहरू, यो जनसेवी युवा क्लबले आयोजना गरेको यो 30औं वार्षिक उत्सवको शुभ अवसर पारी गरिएको यो क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज हामी सातौं दिनमा प्रवेश गरेका छौँ र यो खेल हामीले लिकम नकआउटको आधारमा चारवटा समूहमा विभाजन गरेर हामीले खेलाएका छौँ र जस अन्तर्गत लिग चरणको सम्पूर्ण खेलहरू सकिसकेको छ। अब हामी क्वार्टर फाइनल खेलहरू सञ्चालन गर्न लागिरहेका छौँ। तसर्थ यो पहिलो क्वार्टर फाइनल खेल न्यू क्षितिज युवा क्लब धरमपानी भर्सेस जनसेवी युवा क्लब आयोजकको बीचमा प्रतिस्पर्धा गराउन लागिरहेका छौँ। यो पहिलो क्वार्टर फाइनल खेल, त्यसपछिको दोस्रो क्वार्टर फाइनल खेल मिलन युथ क्लब मिलन चोक भर्सेस सूर्योदय युवा क्लब ज्ञानी।
काभ्रेको बिचमा प्रतिस्पर्धा गराउनेछौँ र त्यसपछिको क्वार्टर फाइनलको अन्तिम खेल हामीले बेउलिबास स्पोर्ट्स क्लब बेउलिबास भर्सेस चिन्नेकर्का युवा क्लबको बिचमा आजको अन्तिम क्वार्टर फाइनल खेल सञ्चालन हुने यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। तसर्थ सम्पूर्ण मैले उद्घोष गरे अनुसारको सम्पूर्ण टिमका प्रतिनिधि, टिम प्रशिक्षक, टिम क्याप्टनज्यूहरूले सोही अनुसार आफ्नो टिम तयारी अवस्थामा रहिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब भने हामी पहिलो क्वार्टर फाइनल खेल न्यू क्षितिज युवा क्लब धरमपानी भर्सेस जनसिद्धि युवा क्लब आयोजकको बिचमा प्रतिस्पर्धा हुने यहाँ सबैमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
इलाका प्रशासन कार्यालय हुबासका प्रतिनिधि सरलाई अतिथि आसन ग्रहण गर्नका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। इलाका प्रशासन कार्यालय हुबासका प्रतिनिधि सरलाई।
होइन आउट। तिम्रो टिमको फोटो खिच्न तिम्रो आयोजक होइन।
अलि दामी दामी टिम खेलाउनु त असिम भाइ, अलि दामी दामी टिम खेलाउनु, यो साँझमा खेलाउने कि 4 बजीतिर यिनीलाई? 4 बजी त भ्याउँदिनँ कि मैले।
भइसक्यो।
यही त अनि चापकोठा मुनि पर्दाखेरि जिल्ला पर्दाखेरि रिस उठ्यो फुपा पनि गर्दाखेरि।
यसपछिको दोस्रो क्वार्टर फाइनल खेल मिलन युथ क्लब मिलन चोक भर्सेस सूर्योदय युवा क्लब ज्ञानीको बीचमा प्रतिस्पर्धा हुनेछ। तसर्थ दुवै टिमका खेलाडी सदस्य मित्रहरू तयारी अवस्थामा बस्दिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछिको तेस्रो क्वार्टर फाइनल खेल United Markakhola United Club Markakhola versus Janakpur युवा मगर समूह काभ्रेको बीचमा प्रतिस्पर्धा हुनेछ। त्यस लगत्तै चौथो अन्तिम क्वार्टर फाइनल खेल बेउलिबास स्पोर्ट्स क्लब बेउलिबास भर्सेस सिन्धे खर्कको बीचमा प्रतिस्पर्धा हुनेछ। तसर्थ सो अनुरूप सम्पूर्ण खेलाडी सदस्य मित्रहरू तयारी अवस्थामा बस्दिनको लागि म अनुरोध गर्न चाहन्छु।
ओ अङ्कल।
हजुर, ए सन्चै छौ? म त तिम्रो काभ्रेबाट भने जस्तो लाग्यो, काभ्रेबाट होइन?
गेमीकै टिम।
ए बाबा, तिम्रो फोटो उयो फोटो खिचिदेऊ त।
यसको मेरो त फोटो खिच्न आउँदैन।
अँ, अरूको छैन, तिम्रो र उसको त छ, उसको फोटो खिचिदेऊ त।
यता यस्तरी खिचिदिनु सिधै खिचिदिनु।
ल लाइभ काट्ने है साथीहरू, म छिटै लाइभमा आउँछु है। हुन्छ, धन्यवाद है, नमस्ते। ल भाइ, को को छ नि तिम्रो?
हाम्रो त हड्डी, म, भिरेन, साहिल अनि त्यो अहिले पर्वतबाट खेलेको थिएँ रोहित सुनार भन्ने, रोहित सुनार भन्ने कि पर्वतबाट अहिले एक्स्ट्रा बसेको थियो कुस्मामा त्यो छ।
ए तिमी चाहिँ ग्यामीबाट हो?
हजुर,
गाउँबाट नखेलेको गाली गरे या गाउँकोले?
गाउँै गेमी नै हो, गाउँै गेमी हो क्या।
ए ग्यामी, ए तिम्रो त उता भोलिया बस्छ है।
हजुर, उता स्याङ्जातिर त काभ्रेतिरबाट गएको मात्रै हो कि। खेल्दैन त्यसै। मिलन टोलको लिब्रो पोखरीको उनीहरूको त खेलाडी मात्रै नजाने रहेछ।
यहाँबाट पानी एक बोतल लिएर आउनु है।
गाडी छिर्छ बाज्ने गाडी।
गाडी गाडी छिर्ने बेला मिलाउनु पर्ला नि। ल साथीहरू स्वागत छ है सबैजनामा। यो आजको दोस्रो पहिलो क्वार्टर फाइनल भनौँ र आज चौथो दिन, 4 दिन भयो आज को आज दोस्रो म्याच है। यता देब्रेपट्टि चाहिँ आयोजक निकर्का जनसेवी युवा क्लब हो भने उता दाहिनेपट्टि चाहिँ
4 दिन हामीलाई त भन्नु। हजुर।
6 दिन भइसक्यो
7 गते उद्घाटन थियो।
हो र भने यता दाहिनेपट्टि कालो जर्सीमा चाहिँ यता धरमपानी है। उमेशहरूको आज यो अन्तिम गेम हुन्छ होला, अघि नै भइसक्यो, अब अन्तिम गेम है, अघि नै भइसक्यो, योभन्दा अगाडि भएको थियो, उमेशहरू जित्यो है। सुरज साई भाइ, अच्छा है भाइ, कोसँग र तिमीहरू अब
मिलन
मिलन टोल भने तिम्रो फोटो छैन नि यहाँ, हिजो यहाँ हेर त, यहाँ फोटो छैन तिम्रो।
यिनीहरूको
मैले के भन्छ पेजबाट खोजेर त ल्याएको थिएँ, यहाँ केही छैन भनेको।
पेजमा छ कि यो
यहाँ हेर त, यहाँ केही छैन छ भने त्यो देखाइदिनु
काकाहरू आए। काकाले
त्यो हो। तिमीहरूको अरू खेलाडी फोटो छैन? तिम्रो तिनजनाको मात्रै हालिदिने अन्त
सबैको राख्नुपर्छ, सबैको राख्नुपर्छ।
पर्दैन पर्दैन, मन दुखाउला नि त राख्दैन होइन र?
हो
तिम्रो फोटो राख्दैन तिमी मन।
अनि म दुखा
यो बुढाले मेरो फोटै राखिदिनु हुन्छ नि तिमी होइन? खाने पानी बिहानै हो?
होइन,
तिमी कसको छोरा हो?
अन्जनको भाइ हो कि
ए भाइ हो? त्यो त अस्ति पोखरातिर त्यो आएको छैन
त्यो।
आएको थियो उता बागलुङतिर गयो।
बागलुङतिर?
हजुर।
त्यसो आराम। अस्ति उहाँ एक दिन खेल त्यति छोडेर हिँड्यो, त्यो अर्को दिन गएन। सुरज साई भाइ अघि नै भयो, उमेशहरू जितेर क्वार्टर फाइनल गइसक्यो है। सुरज साई भाइ स्वागत है। फाइनल पर्सि भाइ। राणा मगर भाइ स्वागत है। यो चाहिँ यहाँ उसमा पुरस्कार 1 लाख है राणा मगर भाइ। यो चाहिँ पर्वतमा पऱ्यो है, पैयु खोला गाउँपालिका, मेरै गाउँपालिका पऱ्यो है। म पनि पैयु गाउँपालिका नै हो, तर यहाँ चाहिँ वडा नम्बर 2 हो भने म चाहिँ 7 है। धन्यवाद है, स्वागत छ भाइ, ढोके है भन्नुभयो, धन्यवाद है भाइ। यो सर पनि स्वागत छ भाइ, नमस्ते है। 1 लाखको पुरस्कार है मेरो प्यारो भाइ महेन्द्र छेत्री भाइ, स्वागत छ है भाइ। खोइ म चिन्दैन आयोजक खेलाडीहरू, दुईजना चाहिँ चिन्छु, अरू चाहिँ अलिक चिन्दिनँ। यो ऊ त्यो के अरे 22 र उताको त्यो बाबु के अरे त्यसको नाम, यो 88 22 र 88 त मान्छे चिन्छु, नाम चिन्दिनँ कि। दिलीप ठकुरी भाइ। यो चाहिँ त्रिवेणी है, त्रिवेणी निकर्का त्रिवेणी है, नम्बर 2 3 है, 2 3 2 3 है। भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
बल व्यवस्थापनमा ध्यान दिएर जुन कोर्टमा बल आवश्यकता छ त्यो कोर्टमा मात्रै बल खेल्नको लागि हामी आग्रह गर्दछौँ।
नम्बर 4 2
उत्कृष्ट स्पाइक गर्दै अङ्कतर्फ सफल।
क्षितिज युवा क्लब धरमपानी 4, जनसेवी युथ क्लब त्रिवेणी निगरका 2।
4-2।
उत्कृष्ट फिसिङ गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी निगरका 3, न्यू क्षितिज युवा क्लब धरमपानी 4, 3-4।
हो,
उत्कृष्ट ब्लकिङ गर्दै अङ्क थप्न सफल न्यू क्षितिज युथ क्लब धरमपानी 5, श्री जनसेवी युथ क्लब त्रिवेणी निगरका 3।
5।
उत्कृष्ट फिसिङ गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी 4, न्यू क्षितिज युथ क्लब धरमपानी 5, 4-5।
नम्बर 4-5 है साथी। आयोजकको 4 भयो नि, यता धरमपानी 5, 4-5। हो, ल ल ल ल, नम्बर 6-4 भयो है साथी।
उत्कृष्ट फिसिङ गर्दै अङ्क थप्न सफल न्यू क्षितिज धरमपानी 6, जनसेवी युथ क्लब त्रिवेणी 4, 6-4।
धरमपानीको 6 भयो नि, यता आयोजक 4, 6-4।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी 7, न्यू क्षितिज युथ क्लब धरमपानी 6, 5-6। उत्कृष्ट फिसिङ गर्दै अङ्क थप्न सफल न्यू क्षितिज धरमपानी 7, जनसेवी युथ क्लब त्रिवेणी 7।
नम्बर 6-7 भयो है, 6-7।
कहाँ त्यो आयो के आयो भनेर।
9-6 भयो, 9-6।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी 7, न्यू क्षितिज युथ क्लब धरमपानी 9, 7-9।
7-9 भयो, 7।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू क्षितिज युथ क्लब धरमपानी 10, जनसेवी युथ क्लब त्रिवेणी 7। उत्कृष्ट प्रचार गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी 8, न्यू क्षितिज युथ क्लब धरमपानी 10। उत्कृष्ट स्पाइक
11-8 है साथीहरू, धरमपानीको 11 भने यता आयोजक 8, निकर्गा 8 त्रिवेणी।
तल्लोपट्टि खिचिहाल्ने घरमा चाहिँ हाम्रो नयाँ खेलाडी।
त्यो तिमी हो कि नयाँ खेलाडी?
नम्बर 9-11 है साथी, 9-11।
हेलो हेलो भनौँ त।
स्पाइकसँगै नम्बर आयोजकको नम्बर 10-11,
बल्ल 10-11 भयो।
10-11। आउँदै आउँदै कुन चाहिँ भनेर फोटो है म यहाँ
यता ए त्यो अघिको
पख पहिला तिमीहरूको फोटो। नम्बर 13-11 भयो है, 13-11।
भाइ समातेन पार्दैन मलाई
नम्बर 12-13,
ए
भेटाएन कसैले थिएन होला नि।
थियो हामी त आएको कति घुम्तीतिर
कहाँ यहाँ यहाँ
चोकमै
उहाँ
हामीभन्दा छिटो आएछ।
छिटो आएछ त।
कति कति कर पारे
त्यहाँ लाइसेन्स आएको अनि त्यसपछि आज मलाई मिलेको भनेर लाएर दौडेको रोको नि एकछिन गोटा भाइ मलाई
नम्बर 14-12।
दिपले को ल्याएको थियो,
कुन चाहिँ रे
तिमीले ल्याएको केटा हो, तिमीले ल्याएको केटा होइन।
उनीहरूको
हेर्नु न, आज हेर्नु खेलाडी नआइकन बाहिर
यो होइन?
खेलाडी मात्रै नआएको। काभ्रे चाहिँ खेल्यो अरे। अब हामी खेलेपछि
काभ्रे देश थाहा क्या झुटो अनि हामी नटोन्छ है।
उसले पनि त्यो 4 नम्बर एक तिरको कुइकेर 3 नम्बर एक।
मेरो
नम्बर 13-15 भयो है साथीहरू। म एकछिन पढ्दैछु है तपाईँको है। 13-15।
जितेको मैले
ए उसको अन्डर 18 को कोही
यो कहाँको र
बेहुली ए उसको के तलतिरको के न्यू भिजन हो, न्यू चिटिज हो।
8 9 9 त खेलेको छ त।
10 जना भइसक्यो।
नम्बर 17-14 भयो है, 17-14।
हेलो हेलो, जनसेवी युथ क्लब त्रिवेणी निकर्ता भर्सेस न्यू क्षितिज युथ क्लब धरमपानी
साथीहरू छ है, माफ गर्नु होला, मैले ईश्वर गुरुङमा हिले साथीलाई भन्नुपर्छ, हिले खोइ थाहा भएन,
बीचमा भइरहेको खेलको समाप्तिपछि
थाहा भाइ। छ है भाइ, दाजुहरू नमस्ते
सूर्योदय युथ क्लब क्यामी भर्सेस मिलन युथ क्लब
राजकुमार भाइ। यसपछि गेमीको है,
चौकको बिचमा हामी उदार टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बस्नको लागि हामी आग्रह गर्नु गर्दछौँ।
छ छ गेमीको यसपछि। भाइ नमस्ते दाइ भन्नुभएको छ है भाइ।
सूर्योदय ग्यामी भर्सेस
त्यो भाइ खै त नि
राजु भाइ गेमीको यसपछि है
मिलन युथ क्लब मिलन चौक।
रोहित नि हो त्यो लम्बु जिल्ला नि हाल्यो।
राजु भाइ छ है भाइ। भाइ यो पर्वत जिल्ला पर्छ है।
असमको स्कोर रहेको छ जनसेवी युथ क्लब त्रिवेणी नेकर्ता 14 छ भने न्यू क्षितिज युथ क्लब धरमपानी 18, 18-14।
श्री जनसेवी युवा क्लबले आयोजना गरेको भलिबल प्रतियोगिता खुल्ला क्लब स्तरीय है 30औँ वार्षिक उत्सवको यो त्रिवेणीमा पर्छ है, पैयु गाउँपालिका त्रिवेणी है, निकर्का है, निकर्का। मेरो प्यारो भाइ महेन्द्र छेत्री भाइ। नम्बर 15-18 भयो है साथी, आयोजक 15 भयो नि, यता धरमपानी 18, 15-18। सर्भिसमा जर्सी नम्बर 55 फलवान गुरुङ भाइ 1 लाख है फर्स्ट प्राइज। एनपिआर ग्यामर भाइ। गेमीको चाहिँ कोसँग भन्ने थाहा छ है, म बिर्सेँ। गेमीको कोसँग भन्ने अरे? ए नमस्ते बाबु। मिलन टोल, मिलन टोल गेमी भर्सेस
उत्कृष्ट स्पाइक तर्फ जालीमा अङ्क न्यू क्षितिज धरमपानीलाई 23-15।
यत्रो फोटो खिचाउँदा यता घर
उत्कृष्ट स्पाइक तर्फबाट अङ्क पुनः भारत न्यू क्षितिज क्लब धरमपानीलाई 21-15। उत्कृष्ट स्पाइक गर्दै लगातार अङ्क थप्न सफल न्यू क्षितिज युथ क्लब धरमपानी 22, जनसेवी युथ क्लब त्रिवेणी निकर्ता 15।
नम्बर 22-15 है, 22-15।
उत्कृष्ट प्रयास तर्फबाट अङ्क पुनः न्यू क्षितिज धरमपानीलाई 23-15। उत्कृष्ट टचआउट गराउँदै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी निकर्ता 16, न्यू क्षितिज युथ क्लब धरमपानी 23।
नम्बर 16-23 भयो है, 16-23।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू क्षितिज धरमपानी 27-24, जनसेवी युथ क्लब त्रिवेणी 16, 24-16।
नम्बर धरमपानीको सेट पोइन्ट भने यता आयोजक 16, 24-16 है, 24-16।
लिफ्टर त यिनीहरूकै थियो हिजो हालेन।
उत्कृष्ट ब्रेकिङ गर्दै सुरुको ब्रेकका 25 अङ्क ल्याउँदै पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ न्यू क्षितिज युथ क्लब धरमपानी।
नम्बर 16को यता 25 धरमपानीले एक सेट गर्न सफल भयो है।
र यस पछाडिका बाँकी सेट कुन टिमले आफ्नो पक्षमा पार्छ बाँकी खेल बाँकी।
बर्खा
न्यू क्षितिज युथ क्लब धरमपानी भर्सेस जनसेवी युथ क्लब त्रिवेणी निकर्ता समाप्तिपछि खेल्ने टिमहरू हुनुहुन्छ सूर्योदय युथ क्लब क्यामी भर्सेस मिलन युथ क्लब। मिलन टोलको भित्र हुनुहुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बस्नको लागि हामी आग्रह गर्ने गर्दछौँ। आयोजक भोलिन्टियर साथीहरू खेलाडीहरूलाई पिउने पानीको व्यवस्था गरिदिनुको लागि पनि हामी आग्रह गर्न खोज्दछौँ।
जनसेवा युवा क्लब काभ्रेको खेलाडीहरू है साथीहरू। ए ग्यामीको, ए सूर्योदय ग्यामीको खेलाडीहरू।
तिनीहरूले टिम बनाएर गरेछ एक अक्षर नहान्ने छमा हानिदिएर यिनीहरूको अर्को सेट थियो कि त्यो कि घारीहरू
मेरो प्यारो भाइ टेकराज भाइ स्वागत छ है भाइ। गम दाजु कमेन्ट नि पढ्नु है दाजु भन्नुपर्छ। ल ल भाइ है, माफ गर्नु होला यता अलिक
त्यसले सर्ट हान्थ्यो एउटा खतरा पावर हान्ने ब्लक आउट त्यो डल्ले डल्ले धापुको।
माछापुच्छ्रे कप भोलिबाट, भोलि उद्घाटन हो। म पनि जान्छु बबिन गाउँ भाइ भोलि आउँछ कि पर्सि आउँछ है बबिन, म चाहिँ पर्सि यहाँ सकिन्छ, 16बाट जान्छु है।
अहिले लिफ्टर खेल्छ कि तिनीहरू मिलेर गरेछन् कि तिनीहरूको
अनि बबिन भाइ पनि आउँछ सायद, भोलिबाट आउँछ कि के गर्छ है बबिन।
एउटै हो नयाँ एउटा धापु अनि सिरकोट
अघि कुरा चाहिँ भएको सायद भोलिबाट कि हुन्छ कि कहिलेबाट हुन्छ है, भोलि अथवा पर्सिबाट आउँछ बबिन लगायत अरू पनि जान्छ होला जानु चाहिँ।
पहरे पहरे त एउटै पर्छ कि।
दिपिन थापा भाइ। यो चाहिँ श्री जनसेवी युवा क्लब पैयु गाउँपालिका 2 त्रिवेणी निकर्गले आयोजना गरेको 30औं वार्षिक उपलक्ष्यमा
पयु गाउँपालिका त्रिवेणी निकर्गा निवासी फुपू हवलदार दलबहादुर राणा र पयु गाउँपालिका 2 त्रिवेणी निकर्गा निवासी फुपू जयबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
खुल्ला क्लब स्तरीय भलिबल प्रतियोगिता है। गत वर्ष चाहिँ फाइनलमा न्यू होराइजन र मर्दी खोला बिच भएको थियो, मर्दी खोलाले जित्यो।
पयु गाउँपालिका 2 त्रिवेणी निवर्तमान अध्यक्ष श्री वीरचन्द गुरुङज्यूलाई अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यसपालि चाहिँ गण्डकी सेटीमै आएको छ है, गण्डकी सेटीमै आएको छ है। यसमा गण्डकी गेम आज हुन्छ है, फेरि आज गण्डकी अन्तिम गेम हुन्छ होला मेरो विचारमा, अन्तिम हुन्छ कि के हुन्छ है। आज 5वटा म्याच हुन्छ है, यो दोस्रो म्याच हो भने 5वटा म्याच है आज। सन्दीप कनौजी भाइ, यो चाहिँ पर्वत जिल्लामा पर्छ है, पैयु गाउँपालिका, मेरै पालिका पऱ्यो पर्वत, तर हामी चाहिँ 7मा, यहाँ चाहिँ 2मा है। हो रिसिभ के अरे उसको नाम थाहा भएन।
उत्कृष्ट प्रयास तर बल जालीमा अङ्क
खाता खोल्दा धरमपानी 1-0 भयो 1।
न्यू चिते क्लब धरमपानीलाई 1-0।
राम्रो चाहिँ युनाइटेड मर्दी खोला पनि राम्रो छ। दावेदार टिम चाहिँ गण्डकी सेट टिम र के अरे गण्डकी सेट टिम चाहिँ उसबाट है, बेउलीबासबाट, बेउलिबास स्पोर्ट क्लबबाट हो भने मर्दी खोला युनाइटेडबाट चाहिँ दर्शन लेसन अनि को छ भन्दै थियो, दर्शन र लेसन
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू चिते क्लब धरमपानी
अनि सुभाष कुँवर भयो सेटरमा।
2, जनसेवी युथ क्लब त्रिवेणी निकर्ता 0।
नम्बर 2-0 है। हो
उत्कृष्ट कतार बनाउँदै अङ्क खाता खोल्न सफल जनसेवी युथ क्लब त्रिवेणी निकर्ता 1, न्यू चिते क्लब धरमपानी 2, 1-2।
नम्बर खाता खोल्दै आयोजक त्रिवेणी निकर्गा नम्बर 1 2 1
लिफ्टर।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल
नम्बर 3 है तिमीले
न्यू चिते क्लब जर्सी नम्बर 8 विक्रम बुढा, नम्बर 24। उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू चिते क्लब धरमपानी 4, जनसेवी युथ क्लब त्रिवेणी निकर्ता 1।
पुरायो नम्बर स्कोरबाटै कता पुऱ्याइदियो? के भयो? हो
उत्कृष्ट स्पाइक गर्दै लगातार अङ्क थप्न सफल न्यू क्षितिज युथ क्लब धरमपानी 4, जनसेवी युथ क्लब त्रिवेणी निकर्का 1।
यो बाबु नम्बर छेलियो। ओ बाबु त्यहाँ नम्बर स्कोरबाट छेलियो कि? भयो भयो भयो, देखियो होला।
उत्कृष्ट ब्लकिङ गर्दै अङ्क थप्न सफल न्यू क्षितिज धरमपानी 6, जनसेवी युथ क्लब त्रिवेणी निकर्का 1।
नम्बर 6 है।
दोस्रो सेटको पहिलो जय भयो जनसेवी युथ क्लब त्रिवेणी निकर्काको 1।
राम्रो टिममा चाहिँ
खिच्ने ठाउँ पनि उल्टो भयो कि उताबाट भएको त दर्शक पनि देखिन्छ कि ठ्याक्कै।
एन्टी लाइट पर्छ कि उताबाट, घामले कालो देखिन्छ उताबाट, घाम यता पर्छ, यतैबाट ठिकै छ। नभए दर्शकलाई उता बस्न भन्ने नि भोलिपल्ट कि उता जानु नि त सबैजना, होइन ऊ त्यो उता नि त्यो जालीको आडमा बस्नु न, देखिन्छ बल्ल।
खोलापारी
ठिक।
त्यहाँ त्यत्रो खाली छ, अनि उता चाहिँ नबस्ने, अनि यतै बस्ने आफूहरू चाहिँ।
खोलाबारी पर्ने। कहाँ पऱ्यो हजुरको घर?
खोलाबारी बस्ने भने ऊ त्यो जालीको आडा आडा बस्ने नि।
हजुरको घर कहाँ पऱ्यो?
मेरो डाङ्सिङ हजुर, काभ्रेभन्दा माथि हजुर।
डाङ्सी। डाङ्सी ए यता।
दाङसिङ दुम्सी पोखरा,
ए
हजुर
दाङसिङ दुम्सी पोखरा।
दुम्सी पाखा,
दुम्सी पोखरा हो।
दुम्सी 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 पाखा उताबाट दुम्सी पाखा हुन्छ।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी निकर्का 2, न्यू क्षितिज युथ क्लब धरमपानी 6, 2-6।
लुम्बु होइन, यहीँ हो, यहीँ काभ्रे, यहीँ झोरले भन्दा थोरै माथि। ओहो
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू क्षितिज युथ क्लब धरमपानी 7, जनसेवी युथ क्लब
7-2 भयो है साथी। धरमपानीको 7 भयो र आयोजक त्रिवेणी 2।
शिरखर्कबाट आउँछ दुम्सी के अरे दाङसिङ आउनु शिरखर्कबाट
त्रिवेणी निकर्का 2, 7-2।
शिखरबाट त हिँड्न सक्नु त 20 मिनट पनि लाग्दैन नि।
उत्कृष्ट सर्भिस तर बल आउट अङ्क जनसेवी युथ क्लब त्रिवेणीलाई 3-7।
कहाँ हो र? लामतुङ? लामतुङ कहाँनिर? नयाँ गाउँमा हो? ए हो, मैले लामतुङै पढेको नि।
कसको पालामा पर्नु भयो?
हामी चाहिँ तिले लिले देवबहादुर, त्यो क्याप्री देवबहादुर छैन, हामी उता क्याप्री।
उत्कृष्ट स्पाइक तर नेटटच सेकेन्ड अङ्क जनसेवी युथ क्लब त्रिवेणीलाई 4-7।
तिले त हाम्रो कान्छा त मरे गरे होइन, बित्यो पोखरामा बित्यो नि त।
अँ अँ पोखरा बित्यो।
मेरो कान्छा भयो कि तिन मास्टरको छोरा।
ए अँ थाहा छ, म गएको छु आफ्नो घरमा पनि पहिला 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 भन्नाले लामतुङमा पढ्दाखेरि कि।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू क्षितिज धरमपानी 8, जनसेवी युथ क्लब त्रिवेणी निकर्का 4, 8-7।
ए भनेपछि तिले मामाको जे दाईको छोरा हो आफू?
हजुर
तिले मामा दाईको छोरा?
तिले दाईको यस्तो भयो क्या, हाम्रो बाजे माइला तिले कान्छा
अँ
उत्कृष्ट फिनिसिङ गर्दै अङ्क थप्न सफल न्यू क्षितिज युथ क्लब धरमपानी 9,
थाहा छ।
उतापट्टिको हाम्रो भएको रे
अँ ए त्यो भरे तिम्रो
जनसेवी युथ क्लब त्रिवेणी 4, 9-4।
कर्नेहरूसँग कर्नेहरूलाई चिन्नु
फुपूको सैन्य चाहिँ शिरखर्कमा थियो नि, सैन्य लगाएको हो कि तिम्रो फुपूसित मेरो ओहो मेरो छामाले
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब
थाहा हुन्छ।
बाबाहरूले चिन्यो होला के अरे, बाबाहरूले चिन्यो होला के अरे फुपूहरूले।
त्रिवेणी निकर्का 5, न्यू क्षितिज युथ क्लब धरमपानी 9, 5-9।
कुन चाहिँ फुपू हो जो सैन्य लगाएको के मेरो काइल?
तपाईँ गुरुङ हो?
हजुर मेरो लेखे गुरुङ अघि बहिरारे अस्ति अर्को भएन
ए के गुरुङ हो? ए ले गुरुङ हो।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू क्षितिज धरमपानी 10,
हाम्रो अस्ति अर्को भएको थियो बहिरारीमा
अँ
जनसेवी 5।
हाम्रो बाआमाको कि।
ए अँ
खेलाडी परिवर्तन न्यू क्षितिजबाट 5-5।
नम्बर 10-5 भयो है साथी, धरमपानीको 10 भयो नि, यता आयोजक त्रिवेणी 5, 10-5। भिडियो पनि सेयर गर्नु होला है साथी। आयो गुरुङ भाइ। काउले पनि सायद छ होला मेरो विचारमा। काउले आउट भयो, आएन? काउले आएको छैन अरे भनिदिनु है भाइ। ल ल धन्यवाद है, माफ गर्नु मदन है भाइ।
उत्कृष्ट फिनिसिङ गर्दै अङ्क थप्न सफल जनसेवी युथ क्लब त्रिवेणी 6,
हिमाल सुनारी चाहिँ छैन, हिमाल थापा छ है। के अरे गण्डकी ग्रुपमै छ है, गण्डकी ग्याङमै छ।
धरमपानी 10।
यहाँ सबै मैले अघि योभन्दा अगाडि ग्याम भएको थियो। सन्जु पनि आउँछ, भोलि आइपुग्छ है सन्जु चाहिँ। बल आउट हुनु पुग्यो त्यसमा आइहाल्छ नम्बर
उत्कृष्ट स्पाइक बल आउट। अङ्क जनसेवी युथ क्लब त्रिवेणीलाई 7-10।
7-11। धन्यवाद ए प्यारो भाइ मदन राई भाइ, बलराम साउद भाइ 1 लाख है। हो रिसिभ। ल ल ल ल ल ल ओहो ल ल ल ल ल ल ल ओहो जर्सी नम्बर 77 आयोजकको तर्फबाट
उत्कृष्ट पचास गर्दै अङ्क 50 सफल। जनसेवी युथ क्लब त्रिवेणी 8, न्यू क्षितिज युथ क्लब धरमपानी 10, 8-10।
8-10 है साथी। त्रिवेणीको 8 भयो, बेहुली के अरे धरमपानी 10, 8-10, 9-10,
उत्कृष्ट स्पाइक बल जाँदा अङ्क जनसेवी युथ क्लब त्रिवेणीलाई 9-10।
9-10। बलराम भाइ 1 लाख भयो है भाइ। भिडियो पनि सेयर गर्नु होला, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। ओहो
उत्कृष्ट फिसिङ गर्दै अङ्क 50 सफल।
11-9 है साथी, 11-9,
न्यू क्षितिज युथ क्लब धरमपानी 11, जनसेवी युथ क्लब त्रिवेणी 9, 11-9।
11-9।
उत्कृष्ट स्पाइक बल आउट। अङ्क न्यू क्षितिज धरमपानीलाई 12-9।
नम्बर 12-9 भयो है, 12-9।
उत्कृष्ट फिसिङ गर्दै अङ्क 50 सफल। जनसेवी युथ क्लब त्रिवेणी 10, न्यू क्षितिज युथ क्लब धरमपानी 12, 12-12।
नम्बर 10 12 भयो है, 10।
मिठो हानेको भन्यो नि त यहाँ पत्रकार धर्मपानीले कस्तो हाने सर्ट, केही जान्दैनौ क्या भनेको भन नि त्यहाँ, तिम्रो कामै बोल्ने ऊ सर्भिस उठाउन सकेन।
हजुर
अँ के सर्ट बोल्न सकेन, सर्भिस उठाउन सकेन, पोइन्ट यता आइरहेको छ।
ए दुईवटा पार्टी हो नि कि, एउटा उहाँ पार्टी छ, एउटा यहाँ पार्टी छ, नयाँ पार्टी खोल्ने हो कि?
होइन, आलोले हानेको र
ए त्यो पनि आफ्नै पर्छ।
यो बसनले बिगार्छ कि भन्ने जो भने जित्नु जितिन्छ होला, फाइनल त हुन गर्ने।
जनसेवी युथ क्लब त्रिवेणी निकर्का भर्सेस न्यू क्षितिज युथ क्लब धरमपानी बीचको खेलको समाप्तिपछि खेलाडी खेल गरिरहेछ। सूर्योदय युथ क्लब क्यामे भर्सेस मिलन युथ क्लब मिलन चौक पर्वतको बिचमा हुँदैमा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बस्दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हालसम्मको सबैको साथ जनसेवी युथ क्लब त्रिवेणी 11, न्यू क्षितिज युथ क्लब धरमपानी 15।
नम्बर 12-15 भयो है साथी।
पुनः अङ्क न्यू क्षितिज सरी जनसेवी युथ क्लबलाई 12-15।
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू चिकन क्लब धरमपानी 16, जनसेवा युथ क्लब त्रिवेणी निकर्का 12, 16-12।
भिडियो गरेर पठाइदिनु पत्रकार मान्छेलाई त्यहाँनिर चिनेको नि मिठो हान्यो भन्ने कि त अर्को हान्यो
उत्कृष्ट क्विक स्पाइक गर्दै अङ्क थप्न सफल
दुधको दुध दुधको दुध
13-16 भयो है।
जनसेवा युथ क्लब
गहिरो पैँचो तिरेको उताबाट हानेको उताबाट
13, न्यू चिकन युथ क्लब धरमपानी 16, 13-16।
लगभग मिठो है
उत्कृष्ट
होइन कि त्यो
क्विक स्पाइक गर्दै अङ्क थप्न सफल न्यू चिकन युथ क्लब धरमपानी 17, जनसेवा युथ क्लब त्रिवेणी 13, 17-13।
17-13 भयो है, 17-13।
मार अब बिहा मारो
ओहो
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू
भयो 18।
मारो भनेर डाइट परेको
चिकन युथ क्लब धरमपानी 18, जनसेवा युथ क्लब त्रिवेणी 13, 18-13।
18-13।
उत्कृष्ट सर्भिस गर्दै अङ्क थप्न सफल न्यू चिकन युथ क्लब धरमपानी 19, जनसेवा युथ क्लब त्रिवेणी निकर्का 13, 19-13।
19।
19-13 भयो, 19-13।
न्यू चिकन धरमपानीबाट सर्भिस बढाउ अङ्क जनसेवा युथ क्लब त्रिवेणीलाई 14-19।
मारे
हो
उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू चिकन युथ क्लब धरमपानी 20, जनसेवा युथ क्लब त्रिवेणी निकर्का 14, 20-14।
20-14 भयो है, 20-14।
उत्कृष्ट ब्लकिङ गर्दै अङ्क थप्न सफल न्यू चिकन युथ क्लब धरमपानी 21,
अहिले मैले त आउट
जनसेवा युथ क्लब त्रिवेणी निकर्का 14, 21-14।
मारे
उत्कृष्ट स्पाइक गर्दै लगातार अङ्क थप्न सफल न्यू चिकन युथ क्लब धरमपानी 22, जनसेवा युथ क्लब त्रिवेणी निकर्का 14, 22-14। उत्कृष्ट प्रयास तर गोल कट्न सकेन अङ्क न्यू चिकन युथ क्लब धरमपानीलाई अङ्क 23-14।
नम्बर 23-14 भयो है, 23-14।
उत्कृष्ट सर्भिस गर्दै अङ्क थप्न सफल धरमपानी सेट पोइन्ट
धरमपानीको सेट पोइन्ट पनि यता आएछ 14।
24, जनसेवा युथ क्लब त्रिवेणी 14, 24-14। न्यू चिकन युथ क्लब धरमपानीबाट सर्भिस बढाउट अङ्क जनसेवा युथ क्लब त्रिवेणी निकर्काले 15-24। उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल जनसेवा युथ क्लब त्रिवेणी निकर्का 16, न्यू चिकन युथ क्लब धरमपानी 24, 16-24।
16-24 है।
उत्कृष्ट स्पाइक गर्दै 16को विरुद्ध 25 अङ्क ल्याउँदै दोस्रो सेट पनि आफ्नो पक्षमा पार्न सफल न्यू चिकन युथ क्लब धरमपानी।
16को विरुद्ध 25मा के अरे धरमपानीले जित्दै सेमिफाइनल प्रवेश गर्न सफल भयो है।
धरमपानीले जित्छ क्या
राजु धरमपानी सेमिफाइनल प्रवेश गर्न सफल भयो।
यसपछि मिलन टोल भर्सेस मिलन टोल युवा क्लब भर्सेस
दुई गेम भइगयो युनाइटेड
के अरे सूर्योदय ग्यामी बिच हुनेछ है साथीहरू।
जित्छ यार तिमीले।
शोभा राणा नानु यो चाहिँ पर्वतमा पर्यो है। श्री जनसेवी युवा क्लब पैयु गाउँ 2 त्रिबेणी निकर्गाले आयोजना गरेको 30औँ वार्षिक उत्सवको
शिवरात्रिमा।
सबैजना
उपलक्ष्यमा
ग्यामी र
खुल्लातर्फ क्लब स्तरीय भलिबल खुल्ला
मिलनटोलका खेलाडी साथीहरूलाई आफ्नो तयारीका साथसाथै भलिबल पर्व बेउलिबास काभ्रेको लागि हामी हार्दिक हार्दिक स्वागत चाहन्छौँ।
आज पाँचौँ यसपछि ग्यामी भर्सेस मिलन टोल बिच हुन्छ है साथीहरू। त्यति लाइभमा जोडिनु धेरै धेरै धन्यवाद है। यति लाइभमा जोडिनु धेरै धेरै धन्यवाद है।